सुनसरीले यस आर्थिक वर्ष सुरुवातदेखि आजको दिनसम्म गरेका कामहरूको विषयमा यहाँहरूलाई म विशेष विशेष काम जानकारी गराउन गइरहेको छु। जिल्ला प्रहरी कार्यालय सुनसरीले यो विशेष गरेर हाल अहिले सुशासनको लागि गरिएका प्रयासहरू, शासकीय सुधार अन्तर्गत गरिएका प्रयासहरूमा दुई चारवटा नयाँ कुराहरू गरिएका छ, जसमा चाहिँ यस कार्यालयमा आउने सेवाग्राहीहरूको कामलाई चाहिँ उहाँहरूको दिएका निवेदन, उहाँहरूको कामहरूको प्रगति विवरणहरू कहाँसम्म पुग्यो भनेर सोको विषयमा सम्बन्धित सेवाग्राहीलाई जानकारी गराउने उद्देश्यले उहाँहरूको मोबाइल एसएमएस मार्फत, वाट्सएप मार्फत हामीले जानकारी दिने सुरुवात गरेका छौँ। त्यस्तै गरेर आउने सेवाग्राहीहरूको काम ढिलासुस्ती नहोस्, चुस्त रूपमा होस्, उहाँहरू काममा यस जिल्ला प्रहरी कार्यालयभित्र अलमलमा नपरुन् भन्ने उद्देश्यले सेवाग्राहीको सहजको लागि सहजकर्ताको भूमिका निर्वाह गर्न एकजना अधिकृत स्तरको कर्मचारीलाई हामीले खटाएर कुन सेवाग्राही कुन शाखामा काम लिन आउनुभएको हो, यो सम्बन्धित शाखासम्म नागरिक सहायता कक्षबाट उहाँहरूलाई रिसिभ गरेर सम्बन्धित शाखासम्म पुर्याउने हामीले नागरिक सहजकर्ताको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरेर अन्य कार्यालयहरूमा पनि सेवाग्राहीलाई अनावश्यक दुःख हैरानी दिने भन्ने गुनासो आएको हुनाले हामीले त्यस्ता कार्यालयहरूमा पनि, जस्तै नापी कार्यालय, यातायात कार्यालयहरूमा चाहिँ त्यस्ता किसिमका सेवाग्राहीलाई दुःख हैरानी दिने बिचौलियाहरूलाई पनि नियन्त्रणमा लिएर आवश्यक कारवाही समेत गरेका छौँ। र कार्यालय परिसरभित्र पनि बिचौलियालाई कार्यालय प्रवेश निषेध गर्ने र त्यस्ता बिचौलियाहरूलाई कारवाहीको दायरामा ल्याउने समेत हामीले गरेका छौँ। र विशेष गरेर यो जिरो टोलरेन्सको नीतिलाई हामीले एकदम हाई प्रायोरिटीका साथ कार्यान्वयन गरेका छौँ। र प्रहरी कर्मचारीको आन्तरिक शुद्धिकरणमा चाहिँ विशेष जोड दिएर प्रहरीको आचरणका कुराहरूमा जिल्ला प्रहरी कार्यालयले विशेष जोड दिएर काम गरिरहेछ। त्यस्तै गरेर प्राकृतिक दोहन, अवैध उत्खनन, भन्सार चोरी निकासी, पैठारीमा चाहिँ शून्य सहनशीलताको नीति अपनाएर हामीहरू काम गरिरहेका छौँ। फरार प्रतिवादीहरू पक्राउमा तीव्रता ल्याई हालसम्म हामीले यो आर्थिक वर्षमा चाहिँ 361 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेर सम्बन्धित अड्डा अदालतमा पेश गर्ने काम गरेका छौँ। शान्ति सुरक्षा कायम गर्न गस्ती पेट्रोलिङ, चेक जाँचको कार्यलाई तीव्रता बनाई सीमा नाकामा डग स्निफिङ सहितको आकस्मिक चेक जाँच गर्ने व्यवस्था समेत हामीले गरेका छौँ। र यो ट्राफिक नियमलाई चाहिँ उल्लङ्घन गर्ने त्यस्ता उल्लङ्घनकर्ताहरूलाई चाहिँ कडा कारवाहीको दायरामा ल्याउने गरिएको छ। हाम्रो यो सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत यस शाखालाई क्रियाशील बनाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। त्यस्तै गरेर हामीले मिति 2083 साल 1 महिना 9 गतेबाट चाहिँ एउटा यो लागु औषध सम्बन्धी स्विप अपरेसन, तालुक कार्यालयको निर्देशनअनुसार लागु औषध सम्बन्धी स्विप अपरेसन सञ्चालन गरेका थियौँ। त्यसमा हामीहरूले 242 जनालाई चाहिँ पक्राउ गरेर 33वटा मुद्दा दर्ता, आफन्तलाई 189 जना आफन्तलाई बुझाइएको र सुधार केन्द्र त्यस्ता लागु औषध सेवनकर्ताहरूलाई चाहिँ सुधार केन्द्र पठाइएको 20 जना हामीहरूले सुधार केन्द्र पनि पठाएका छौँ। त्यही स्विप अपरेसनको दौरानमा ब्राउन सुगर हामीले 84.89 ग्राम र ट्याब्लेट र क्याप्सुल गरेर 63,552 र गाँजा 599.9 केजी स्विप अपरेसनको दौरानमा हामीहरू बरामद गर्न सफल भएका थियौँ। त्यस्तै गरेर यस चालु आर्थिक वर्षको हालसम्ममा हामीहरूले लागु औषध पक्राउको विवरण हेर्दाखेरि गाँजा हामीहरूले 15,590.44 केजी गाँजा बरामद गरेका छौँ। ब्राउन सुगर 1434.54 ग्राम गाँजा बरामद गर्न ब्राउन सुगर बरामद गर्न सफल भएका छौँ। त्यस्तै ट्याब्लेट र क्याप्सुलहरू प्रतिबन्धित र लागु औषधजन्य औषधि ट्याब्लेटहरू चाहिँ 3,12,884 पिस नियन्त्रणमा ल्याएका छौँ। त्यस्तै एम्पुल र बोतलहरू हुन्छ हो, त्यो चाहिँ 121वटा बरामद नियन्त्रणमा ल्याएका छौँ। यीमध्ये मुद्दा दर्ता 442, मानिस पक्राउ 503 र सवारी साधन 108वटा नियन्त्रणमा लिन सफल भएका छौँ। र फैसला कार्यान्वयनतर्फ यस आर्थिक वर्ष सुरुदेखि हालसम्मको जम्मा मानिस 361 जना पक्राउ र यी पक्राउ परेका मानिसहरूको कैद अवधि 144 वर्ष 11 महिना र 8 दिन रहेको र जरिमाना बापत 1,18,56,162 रुपियाँ जरिमाना बापत असुल गरिएछ। त्यस्तै गरी जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार रहेको कैदीबन्दीहरू जम्मा 1796 जना पुरुष फरार रहेकोमा हामीले 432 जनालाई पक्राउ गरिएको र कैदीबन्दीहरू आफै सम्पर्कमा आएको 936 गरेर जम्मा नियन्त्रणमा 1368 जना र अब आउन बाँकी फरार कैदीबन्दी भनेको 427 जना रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यस आर्थिक वर्षमा भन्सार चोरी निकासीतर्फ 2,53,89,763 रकम बराबरको हामीले राजस्व सङ्कलन गरेका छौँ। 18 जना मानिस पक्राउ गरेका छौँ र 34वटा सवारी साधन नियन्त्रणमा लिएर सम्बन्धित कार्यालयमा कारवाहीको लागि हामीले पठाएका छौँ। त्यस्तै गरेर ट्राफिक कारवाही तथा राजस्व सम्बन्धमा जम्मा 10,688वटा सवारी साधनलाई कारवाही गरेर 1,02,04,502 रुपियाँ बराबरको राजस्व सङ्कलन गर्न सफल भएका छौँ। त्यस्तै गरेर यस आर्थिक वर्षमा विशेष गरेर मुख्य मुख्य घटना र हामीले त्यसलाई सफल अनुसन्धान गरेका घटनाहरूको विषयमा एउटा चोरी घटना छ, जुन यो इनरुवा नगरपालिकाभित्र सिरियल रूपमा चोरी भएको थियो। यो चाहिँ 2082 साल 7 महिना 26 गते इनरुवा वडा नम्बर 1 मा भएको छ। त्यस्तै गरेर 82 साल 10 महिना 11 गते इनरुवा नगरपालिका वडा नम्बर 5 मा भएको छ। 82 साल 12 महिना 22 गते इनरुवा नगरपालिका वडा नम्बर 3 मा यसरी सिरियल रूपमा चोरी गर्ने हामीले 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर निजहरूले चोरी गरेको माल सामान बिक्री गर्ने अथवा निजहरूले चोरीको सामानहरू खरिद गर्ने 5 जना समेतलाई हामीले नियन्त्रणमा लिएर आवश्यक कारवाहीहरू गरेको अवस्था रहेछ। त्यस्तै अर्को घटना सामूहिक जबरजस्ती करणीको घटना छ। यो चाहिँ 6 महिना 16 गते यो बर्जु गाउँपालिकामा घटेको एउटा 13 वर्षीय बालिका माथि घटेको यो जबरजस्ती करणीको सामूहिक जबरजस्ती करणीको घटना रहेको थियो। तत्कालीन अवस्थामा अपरिचित व्यक्तिहरू र व्यक्तिको नाम खुलेका थिएन। त्यस पश्चात हाम्रो अनुसन्धान गर्ने सिलसिलामा 3 जना व्यक्ति हामीले पक्राउ गरेर हामीले सम्मानित जिल्ला अनुसन्धान गरी कारवाहीको लागि सम्मानित जिल्ला अदालतमा बुझाइसकेको अवस्था र तीमध्ये पूर्वपक्षको लागि थुनामा राख्ने आदेश सम्मानित जिल्ला अदालतबाट भइसकेको छ। त्यस्तै एउटा 2082 साल असोज 25 गतेको एउटा घटना रामधुनी नगरपालिका वडा नम्बर 2 मा घटेको घटना, जुन पहिले पनि हामीले प्रेस विज्ञप्ति प्रेस रिलिज गरिसकेका छौँ, प्रेस मिट गरिसकेका छौँ तपाईँहरूलाई। एउटा सिटी चालकमाथि गोली हानी हत्या भएको थियो। त्यसको पनि हामीले सफल अनुसन्धान गरेर हामीले मुद्दा सामान्य जिल्ला अदालतमा बुझाएर त्यसको पनि भइसकेको छ। र एउटा 2082 साल चैत्र 8 गतेको दिन चाहिँ एउटा हिट एन्ड रनको घटना भएको थियो इटरी एरियामा। इटरी उपमहानगरपालिका वडा नम्बर 10 स्थित कोशी लोकमार्गमा एउटा 53 वर्षीय महिलालाई चाहिँ तत्कालीन अवस्थामा नम्बर नखुलेको सवारी साधनले ठक्कर दिई भागेको अवस्था थियो। त्यसको पनि हामीले सफल अनुसन्धान गरेर दोषीलाई हामीले नियन्त्रणमा लिएर कारवाही गर्न सफल भएका छौँ। र अस्ति भर्खर वैशाख 27 गते 1:45 को समयमा धरान उपमहानगरपालिका वडा नम्बर 10 का 27 वर्षीय जीवन भुजेललाई छुरा प्रहार गरी हत्या गरी फरार भएका व्यक्तिलाई पनि हामीले अनुसन्धानबाट निजलाई पक्राउ गर्न सफल भएको छ। तत्काल हामीले त्यही मितिमा हामीले खोज तलास गर्ने क्रममा मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 11 स्थितमा चाहिँ लुकीछिपिरहेको अवस्थामा हामीले फेला पारेर निजलाई चाहिँ अनुसन्धान कार्य अहिले हाल भइरहेछ। त्यस्तै गरेर सप्तकोशी नदीबाट चाहिँ त्यो बाँसको झाङ बनाएर बाँसमुनि लुकाइ छिपाई गरेर यो गाँजा ओसार पसार गर्ने कार्यलाई पनि हामीले यसरी बाँसको झाङ मुनि राखेर नदीको बहावसँगै बगाउँदै ल्याएको, मासतिरबाट तल बगाउँदै ल्याएको त्यस्तो गाँजा पनि हामीले बरामद गर्न सफल भएका छौँ। त्यस्तै गरेर भारतीय नम्बर प्लेटको एम्बुलेन्समा चाहिँ गाँजा ओसार पसार गरेको मानिससहित हामीले भारतीय दुईजना मानिससहित हामीले त्यो पनि नियन्त्रणमा लिन सफल भएका छौँ। अन्य यसको विषयमा तपाईँहरूलाई अन्य डिटेल कुराहरू म गर्नेछु र यिनै हुन् अहिलेसम्म हामीले गरेका मुख्य मुख्य कार्यहरू, जिल्ला प्रहरी कार्यालय सुनसरीले गरेका कार्यहरू। र आगामी दिनहरूमा पनि जिल्ला प्रहरी कार्यालय सुनसरी तथा मातहतका युनिटबाट चाहिँ सङ्गठनले निर्धारण गरेको नीति अनुसार जिरो टोलरेन्समा रही प्रहरी कर्मचारीको आन्तरिक शुद्धिकरण गर्दै उच्च तहमा सर्वसाधारणको सेवा, सर्वसाधारणलाई सुरक्षा प्रदान गर्ने हामीहरू प्रतिबद्ध पनि छौँ र त्यही अनुसारले हाम्रो जिल्ला प्रहरी कार्यालय सुनसरी लागि परेको छ, गर्नेछ भविष्यमा सर। धन्यवाद।
जस्तो त्यो नागरिक जुन सहायक प्रहरी भन्नु हो नि, सहजकर्ता, यो जिल्ला मात्रै छ कि मुद्दा चल्ने इलाकाहरूमा पनि छ?
यो सबै हाम्रो मुद्दा चल्ने युनिटहरू जति पनि छ सुनसरी जिल्लाभरि सबैमा हामीले यो सुनसरीमा मात्रै होइन, यो चाहिँ नेपाल अधिराज्यभरको मुद्दा चल्ने युनिटहरूमा नै नागरिक सहजकर्ताको हामीले त्यो सङ्गठनले नै निर्देशन गरेर त्यो सुरुवात गरेको।
अब जस्तो जिल्ला प्रहरी कार्यालयले भर्खरै चाहिँ चुनाव सम्पन्न भएको छ, ऐतिहासिक कामको सुरक्षा पनि दिएको छ, त्यो पनि प्रगतिभित्रैको कुरा हो, किनभने शान्तिपूर्ण रूपमा जिल्लामा निर्वाचन सम्पन्न भएको अवस्था छ। चुनावभन्दा अगाडि जुन जेनजी आन्दोलन भएको थियो र त्योभन्दा अगाडि पनि सीमा सुरक्षाको चुनौती, लागु औषधको चुनौती, त्यसपछि नागरिकहरूको बिचमा धार्मिक जातीय द्वन्द्वको कुरा थियो, त्यो पनि अलिक न्यूनीकरण भएको छ। त्यो सँगसँगै अहिले चाहिँ यहाँहरूले सुरक्षा चुनौती चाहिँ के देख्नुभएको छ, त्यसको समाधानको लागि यहाँहरूको पहल प्रयास के छ?
अब अहिले तत्कालीन अवस्थामा ती जुन तपाईँले मेन्सन गरेका कुराहरू छन्, सीमा खुला सीमाको कारणले गर्दा अवैध सामान ओसार पसार हुने, हात हतियारहरू ओसार पसार हुने भन्ने यो कुरा पनि हुन सक्ने सम्भावना रहन्छ खुला सीमा। तर पनि यसमा चाहिँ प्रहरी चाहिँ यी कुराहरूलाई मध्यनजरमा राखेर त्यही अनुसारले नियन्त्रणका प्रयासहरू अत्याधिक मात्रामा गरेका छ। र जुन जातीय दङ्गाको कुराहरू भयो, यहाँ अब अलिकति मिक्स सोसाइटी छ, मुस्लिम हिन्दूहरूको बसोबास रहेको ठाउँ। अब यो भविष्यमा गएर यो टोटल्ली अब हुन्छ भन्न सकिन्न, हामीले यसलाई अन्डरस्टिमेट पनि गर्नु हुँदैन। यस्ता हुन सक्ने कुराहरू हुन सक्छन् भन्ने हिसाबमा नै हामीहरू काम गरिरहेका छौँ। र अहिले आएर अब भर्खर लेटेस्ट आएर अहिले समस्या भनेको यही सुकुम्बासी समस्याहरू देखिएको छ, जुन अवैध रूपमा सार्वजनिक जग्गाहरूमा बसोबास गर्ने जुन सुकुम्बासी समस्या छ, त्यो जुन कुरा चाहिँ राज्यले पनि अब यसलाई सम्बोधन गर्नेछ, त्यो राज्यको कुराहरू हो। उहाँहरूले गर्ने अहिले जुन विरोधका कार्यक्रमहरू छन्, यी कुराहरू पनि अहिले आएर चाहिँ प्रहरीलाई शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा चाहिँ चुनौती नै जस्तो लाग्छ।
जस्तो कतिपय चाहिँ अपराध घटनाहरू हुने, त्यसपछि आत्महत्या घटनाहरू, तर चाहिँ त्यसलाई हत्याको रूपमा लिएर आउने, सडक जाम गर्ने पनि गरेको अवस्था छ। अब यसको लागि न्यूनीकरणका लागि सरकारवालाहरूसँग जस्तो पोस्टमार्टम गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा, पोस्टमार्टम गरिसकेपछि सब जुन सडकमा राख्ने प्रवृत्ति छ, यो जिल्लामा मलाई लाग्छ एक वर्षमा दुईवटा यस्तो यस्तो घटना भइसकेको छ।
अब यो दुःखद कुरा हो जुन अब प्रहरीले अब अनुसन्धान गर्नुपर्ने पाटोहरूमा कुनै पनि हिसाबमा नचुकिकन गर्ने प्रतिबद्धता गरिरहेको अवस्थामा समेत पब्लिकले यसरी पोस्टमार्टम भएर अब सम्बन्धित परिवारलाई लास बुझाइसकेको अवस्थामा सद्गत गर्ने, अन्तिम दाह संस्कार गर्ने हिसाबमा लास बुझाइसकेको अवस्थामा अब त्यसरी अब सडकमा ल्याएर अब बिना कारण अब सडक जाम गर्नु यो दुःखद कुरा हो। तर पनि त्यसमा हामीले अब सडक खुलाउनको लागि हामीले उच्चतम प्रयास, स्थानीयहरूसँगको कोअर्डिनेसन, समन्वय र त्यस्ता उल्लङ्घन गर्नेहरूलाई सम्झाउने बुझाउने कार्य, पीडित परिवारलाई हामीले अनुसन्धान गर्ने प्रतिबद्धता, उहाँहरूले पाउनुपर्ने क्षतिपूर्तिका कुराहरू सम्बन्धी प्रतिबद्धता कुराहरू हामीहरू जनाएर यस्ता कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्नेतर्फ नै हामीहरू गर्छौँ। अब अस्ति भर्खरको घटनामा अलिकति त्यो चाहिँ अलिकति बिना कारणै जस्तो लागेको छ। त्यसमा चाहिँ अब कुनै कारणै थिएन त्यहाँ सडक जाम गर्ने, किनभने अब पीडित परिवारले हामीहरूले अब हामीहरू अनुसन्धान गर्छौँ, यसमा कुनै हामीहरू कसर बाँकी राख्दैनौँ भनिसकेको अवस्थामा र पीडित परिवार चाहिँ उहाँहरूले हामीहरूको प्रतिबद्धतामाथि चित्त बुझाइसकेको अवस्थामा अन्य थर्ड पर्सनहरू त्यहाँ घुसपेट भएको जस्तो हामीलाई लाग्छ। त्यो आन्दोलन गर्ने कुनै पनि त्यो अवस्था थिएन, तर पनि त्यहाँ आन्दोलन दुःखद भयो, आन्दोलन भयो, तर पनि हामीहरूले केही समयपछि त्यो बन्द भएको बाटोलाई सुचारू गर्ने गरियो।
कार्य सम्पादन यहाँहरूले गरिरहँदाखेरि नागरिक समाजबाट, राजनीतिक दलबाट, जनप्रतिनिधिबाट र सरकारवालाहरूबाट के अपेक्षा गर्नुभएको छ यो कार्यक्रमलाई थप प्रभावकारी बनाउन?
अब अहिले भन्दा पनि प्रहरीको यो प्रयास त अब जहिले पनि रहन्छ, सुशासन कायम गर्ने, अब पीडितलाई हामीले उचित न्याय दिने, भएका घटनाहरूको सफलतापूर्वक सम्पन्न अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने हाम्रो प्रयास रहन्छ। हाम्रो त्यही नै हो, हाम्रो मूल मन्त्र नै त्यही हो। र हामीहरूले पब्लिकबाट पनि हामीले यस्ता घटनाहरूको सफलतापूर्वक अनुसन्धान गर्नको लागि पब्लिकहरूबाट पनि अवरोध होइन, व्यवधान होइन, हामीहरूले सहयोगको अपेक्षा, अनुसन्धानमा सहयोग प्रहरीलाई के गर्दा चाहिँ सहयोग हुन्छ भन्ने हिसाबमा उहाँहरूबाट पनि हामीले त्यस्ता खालका अनुसन्धानमा चाहिँ पोजिटिभ सहयोगका अपेक्षा हामीहरू गर्छौँ। र कतिपय अवस्थाहरूमा पब्लिकबाट हामीलाई त्यस्ता पोजिटिभ सहयोगहरू प्राप्त भएका पनि छन् र कतिपय अवस्थामा प्रहरीले राम्रो इन्टेन्सनले गरिरहेको कुरालाई पनि अलिकति त्यस्तो कुरालाई तोडमोड गरिदिने, पब्लिकमा अफवाहहरू फैलाइदिने, त्यस्तो पनि घटनाहरू हामीले गरेका छौँ। यस्तो हुँदा चाहिँ अब राम्रो इन्टेन्सनले गरिरहेको मान्छेलाई अब यसरी अफवाह फैलाइदिने, अब उसलाई तोडमोड गरिदिने, घटनालाई तोडमोड गरिदिने हुँदा चाहिँ अलिकति अनुसन्धानमा पनि अलिकति असर गर्छ त्यसमा।
हस्, धन्यवाद।